हेलो गाइज, कस्तो हुनुहुन्छ हजुरहरू? हजुरहरूलाई एनइबी स्क्वाड च्यानलमा स्वागत गर्दछु। ल त बढौँ आजको एउटा महत्त्वपूर्ण न्युजतर्फ। माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा कक्षा 12 को विद्यार्थी मूल्याङ्कन परीक्षा सञ्चालन व्यवस्थापन अभिलेखीकरण र प्रमाणीकरण सम्बन्धित कार्यविधि 2077 राष्ट्रिय परीक्षा बोर्ड सानोठिमी अनुसार। माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा कक्षा 12 को विद्यार्थी मूल्याङ्कन परीक्षा सञ्चालन व्यवस्थापन अभिलेखीकरण र प्रमाणीकरण सम्बन्धित कार्यविधि 2077। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को कारण लामो समयदेखि स्थगित रहेको 2077 सालको माध्यमिक परीक्षा शिक्षा उत्तीर्ण परीक्षा कक्षा 12 सञ्चालन गर्ने सम्बन्धमा नेपाल सरकारको मिति 2077 छौवा महिना 22 को निर्णय साबिकको कक्षा 12 को विशिष्टीकरण तालिकालाई निष्कृष्ट राखी विद्यार्थीको परीक्षा सञ्चालन मूल्याङ्कन तथा प्रमाणीकरण गर्ने सम्बन्धी राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको मिति 2077 छौवा महिना 25 गतेको निर्णय विभिन्न सरोकारवालाहरूसँग भएको अन्तर्क्रियाबाट प्राप्त सुझाव एवं शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको मिति 2077 छौवा महिना 26 गतेको पत्रबाट 2077 सालको माध्यमिक तह कक्षा 12 को परीक्षा सञ्चालन व्यवस्थापन सम्बन्धी कार्यविधि तयार गरी कार्यान्वयनमा लैजान प्राप्त निर्देशन बमोजिम कक्षा 12 को विद्यार्थी मूल्याङ्कन परीक्षा सञ्चालन व्यवस्थापन अभिलेखीकरण र प्रमाणीकरण गर्नका लागि राष्ट्रिय परीक्षा बोर्डले यो कार्यविधि बनाएको छ। संक्षिप्त नाम र प्रारम्भ परिभाषा। विषय वा प्रङ्खले अर्को अर्थ नलागेमा यस कार्यविधिमा बोर्ड भन्नाले शिक्षा ऐन 2028 संशोधन सहितको दफा 4 क बमोजिम गठित राष्ट्रिय परीक्षा बोर्ड सम्झनुपर्छ। खास गरी नम्बर 1 मा चाहिँ कार्यविधि 2077 सालमा कक्षा 12 को परीक्षा सहभागी हुने विद्यार्थीहरूलाई मात्र लागू हुनेछ। यो कार्यविधि बोर्डबाट स्वीकृत भएको मितिदेखि लागू हुनेछ। 2 मा चाहिँ एनइबी बोर्डको परिभाषा दिएको छ गाइज। 3 नम्बरमा चाहिँ विद्यार्थीको मूल्याङ्कन प्रक्रिया सम्बन्धी व्यवस्था। 2077 साल कक्षा 12 को परीक्षामा सहभागी हुने विद्यार्थीको पढिएको आन्तरिक मूल्याङ्कनको अङ्क बोर्डद्वारा विद्यालय मार्फत लिइने कक्षा 12 को परीक्षा मार्फत अङ्क तथा प्रयोगात्मक परीक्षा हुने विषयको हकमा यो समेतलाई समावेश गरी देहाय बमोजिमको अङ्कभार सहितको प्रक्रिया अवलम्बन गरिएको छ। अब यहाँ गाइज कक्षा 11 को वार्षिक परीक्षामा प्राप्त गरेको अङ्क र कक्षा 12 को आन्तरिक मूल्याङ्कन सम्बन्धी व्यवस्था। क नम्बर, परीक्षार्थीहरूले राष्ट्रिय परीक्षा बोर्डद्वारा 2076 साल वा सोभन्दा अगाडि लिइएको कक्षा 11 को वार्षिक ग्रेड वृद्धि परीक्षामा सैद्धान्तिकतर्फ प्राप्त गरेको विषयगत पर्याप्ताङ्कलाई 100% मानी सोको 40% अङ्कभार 2077 साल कक्षा 12 को मूल्याङ्कनमा समावेश गरिनेछ। तर कक्षा 12 मा मात्र अध्ययन गर्नुपर्ने विषयहरूको हकमा सम्बन्धित विद्यार्थीले कक्षा 11 को सम्पूर्ण विषयमा प्राप्त गरेको कुल औसत अङ्कको आधारमा उक्त विषयको अङ्कभार कायम गरिनेछ। ख नम्बर, कक्षा 12 को आन्तरिक मूल्याङ्कन सम्बन्धी व्यवस्था। परीक्षार्थीहरूले कक्षा 12 मा अध्ययन क्रममा विद्यालयबाट गरिएको आन्तरिक मूल्याङ्कनको अङ्कभार सैद्धान्तिक तर्फको कुल पूर्णाङ्कलाई 100% मानी सोको 20% हुनेछ। आन्तरिक मूल्याङ्कन गर्न परिच्छेद 4 को दफा 5 बमोजिम गठित समितिले निर्माणात्मक मूल्याङ्कन गरी विद्यार्थीको गृहकार्य, कक्षा कार्य, परियोजना कार्य, सामुदायिक कार्य, आन्तरिक क्रियाकलाप, सामूहिक कार्य, इकाइ परीक्षा, त्रैमासिक परीक्षा जस्ता मूल्याङ्कन साधनहरूको प्रयोग गर्नुपर्नेछ। यस्तो मूल्याङ्कनको अभिलेख गर्नुपर्दछ। आन्तरिक मूल्याङ्कनका शीर्षकगत अङ्कभार अनुसूची 1 अनुसार हुने तथा विषयगत अङ्कभार अनुसूची 4 बमोजिम हुनेछ। कक्षा 12 को विद्यालय मार्फत लिने परीक्षा। परीक्षार्थीहरूका लागि पाठ्यक्रमले तोकेको विशिष्टीकरण तालिकालाई अङ्ककुचन गरी परीक्षा सञ्चालन गरिनेछ। उक्त परीक्षाका लागि परीक्षा नियन्त्रण कार्यालयले प्रश्नपत्र तयार गरी विद्यालयमा उपलब्ध गराउनेछ। कक्षा 12 को यस प्रकारको परीक्षाको अङ्कभार सैद्धान्तिकतर्फको अङ्कभारलाई 100% मानी सोको 40% कायम हुनेछ। यहाँ गाइस 4 नम्बरमा चाहिँ विद्यालयको काम, कर्तव्य र अधिकार दिएको छ। आन्तरिक मूल्याङ्कनको सम्बन्धमा 1 नम्बरमा, 2 नम्बरमा परीक्षा सञ्चालन तथा व्यवस्थापन सम्बन्धमा दिएको छ गाइज। अर्को 3 नम्बरमा प्रयोगात्मक परीक्षा सम्बन्धमा दिएको छ। यहाँ चाहिँ 5 नम्बरमा परीक्षा सञ्चालन तथा प्रमाणीकरण समितिको गठन दिएको छ। समितिको काम, कर्तव्य र अधिकार। राष्ट्रिय परीक्षा बोर्डका प्रवेश शाखा कार्यालयहरूको काम, कर्तव्य र अधिकार। परीक्षा नियन्त्रण कार्यालयको काम, कर्तव्य र अधिकार। अनि यहाँ त्यो कक्षा 12 को विद्यार्थीहरूको आन्तरिक मूल्याङ्कनको विषयगत प्राप्ताङ्क विवरणका फारम हो यो। अनि यहाँ सबै फारमहरू दिएको छ हैन गाइज। यो यसको हाम्रो केही जरुरी छैन, तर डिटेलमा पढ्नुपर्छ। कक्षा 12 को परीक्षार्थीहरूको विगत प्राप्ताङ्क विवरण बोर्डमा बुझाउने मार्क स्लिप हो यो। यता अनि यो हाम्रो चाहिँ कक्षा 11 को अध्ययन गर्ने विषयहरूको सोसँग सम्बन्धित कक्षा 12 को विषय तथा पूर्णाङ्क विवरण गर्ने हाम्रो यहाँ विषयहरूको कोडहरू दिएछ। जसरी यहाँ हाम्रो compulsory English 100 mark, subject code 004 हो 11 को लागि। कम्पलसरी इङ्ग्लिस भन्ने 100 मार्कको हो। इन्टरभल इभ्यालुएसन एफएम 20% 20 मार्कको यहाँ दिएछ। यो हाम्रो सब्जेक्ट कोड छ हैन। म यो सबैको लिङ्क चाहिँ डिस्क्रिप्सनमा बक्समा हालिदिन्छु, हजुरहरूले गएर हेर्न सक्नुहुन्छ, डिटेलमा पढ्न सक्नुहुन्छ। So thank you so much guys. हजुरहरूलाई भिडियो मनपर्छ भने लाइक कमेन्ट गरी सब्सक्राइब गर्न नबिर्सिदिनु होला गाइस। साथैमा रहेको बेल आइकनलाई थिची आउने सबै भिडियोहरूलाई हेर्न सक्नुहुन्छ हजुरहरूले। Thank you so much.